रोमीको पुस्तक 11 अध्यायको 11 पददेखि 25 पद। यहाँ यसरी लेखेको छ, यसकारण म सोध्दछु, के लोट्नलाई तिनीहरूले ठक्कर खाएका हुन्? कदापि होइन। तर इस्राएलको अपराधद्वारा अन्य जातिहरूमा मुक्ति आएको छ, ताकि इस्राएल पनि मुक्तिको निम्ति डाही बनोस्। अब यदि तिनीहरूको अपराध संसारको निम्ति सम्पत्ति र तिनीहरूको असफलता चाहिँ अन्य जातिहरूको निम्ति सम्पत्ति हुने हो भने त तिनीहरूको पूर्ण समावेश झन् कति अर्थपूर्ण होला। अब तिमी अन्य जातिहरूलाई भनिरहेछु, अन्य जातिहरूको प्रेरित भएको हुनाले म मेरो सेवालाई महत्त्व दिँदछु, यस आशामा कि मेरो आफ्नै यहुदी जातिलाई डाही बनाउन सकूँ र तीमध्ये कसै कसैलाई बचाउन सकूँ। किनकि यदि तिनीहरूको बहिष्कार हुँदा संसारको निम्ति मिलाप भयो भने के तिनीहरूको पुनर्ग्रहण मृत्युबाट जीवन पाएको समान होइन र? यदि मुछेको पिठोको एक अंश प्रथम भेटीको रूपमा अर्पण गरिएको छ भने समस्त ढिक्का पवित्र हुन्छ। यदि जरा पवित्र छ भने हाँगाहरू पनि पवित्र हुन्छन्। तर यदि कुनै हाँगाहरू काटिए र असल जैतुनको जराको रस भण्डारमा सहभागी हुनलाई तिमी एक जङ्गली जैतुन भएर पनि तिनीहरूको ठाउँमा कलमी बाँधियौ भने ती हाँगाहरूका सामु घमण्ड नगर। यदि घमण्ड नै गर्नु हो भने यो याद राख कि जरालाई थाम्ने तिमी होइनौ, तर जराले पो तिमीलाई थाम्छ। तिमी भन्नेछौ, म कलमी बाँधिन सकौँ भनेर नै हाँगाहरू काटिएका थिए। ठिकै हो, तिनीहरूको अविश्वासले गर्दा नै हाँगाहरू काटिएका हुन्। तिमीहरू चाहिँ तिम्रो विश्वासले मात्र खडा छौ। घमण्ड नगर, तर श्रद्धापूर्ण भए राख। किनभने यदि परमेश्वरले स्वाभाविक हाँगाहरूलाई बाँकी राख्नु भएन भने त तिमीलाई पनि बाँकी राख्नुहुने छैन। यसकारण परमेश्वरको दया र कठोरतालाई ध्यानमा राख। पतन भएकाहरूमाथि कडा व्यवहार, तर उहाँकै दयामुनि रहिरह्यौ भने तिमीलाई परमेश्वरको दया देखाइनेछ, नत्र त तिमी पनि काटिनेछौ। तिनीहरू पनि अविश्वासमा ढिट भएर बसेनन् भने त कलमी बाँधिनेछन्, किनभने परमेश्वरले तिनीहरूलाई फेरि पनि कलमी बाँध्न सक्नुहुन्छ। किनभने यदि तिमी प्राकृतिक जङ्गली जैतुन भएर पनि काटियौ र प्रकृतिको विरुद्ध एउटा असल जैतुनको बोटमा कलमी बाँधियौ भने त यी प्राकृतिक हाँगाहरू आफ्नै निज जैतुनकै रुखमा झन् कति बढी कलमी बाँधिएलान्। भाइ हो, आफ्नै अभिमानमा तिमीहरू बुद्धिमान हुन खोज्छौ कि भनेर तिमीहरू यो रहस्य बुझ भन्ने म चाहन्छु कि अन्य जातिहरूको सङ्ख्या पूर्ण नभएसम्म इस्राएलीहरूको एक अंशमा कठोरता आएको छ। आमेन। परमप्रभुले वचन पढाइमा आशिष दिनुभएको होस्। हामी छोटो प्रार्थना गर्नेछौँ। येशू प्रभु, हामी तपाईँ परमेश्वरलाई फेरि पनि धन्यवाद चढाउँदछौँ। तपाईँ परमेश्वरको जीवित वचन हामीले पढेका छौँ। यो वचन बुझ्न तपाईँ परमेश्वरको पवित्र आत्माको शक्तिले हामीहरूको हृदय, हामीहरूको समझ, हामीहरूको कान खोलिदिनुहोस् र प्रभु तपाईँ परमेश्वरको वचन बुझेर त्यस अनुसारको जीवन जिउन सक्ने हामीलाई बनाउनुहोस्। दुष्टले ल्याउने सबै बाधालाई हामी येशू ख्रीष्टको नाउँमा हटाउँदछौँ। सबै कुराको निम्ति धन्यवाद। प्रार्थना येशू ख्रीष्टको नाउँमा, आमेन। आजको खण्ड हामीले गएको धेरै हप्तादेखि नै यो इजरायलको बारेमा नै हेरिराखेका छौँ। फेरि पनि दोहोऱ्याएर भन्नुपर्दाखेरि यो रोमीको पुस्तकको 9 अध्याय, 10 अध्याय र 11 अध्याय चाहिँ इस्राएल देशको बारेमा हो। 9 अध्यायले इस्राएल देशको भूतकाल, पास्ट टेन्सलाई देखाउँछ भनेदेखि 10 अध्यायले इजरायल देशको वर्तमान अर्थात् प्रेजेन्ट टेन्सलाई देखाउँछ र यो 11 अध्यायले चाहिँ इस्राएल देशको भविष्य, the future of Israel नेसनलाई देखाउँदछ। अनि यहाँनिर हामीले यो इजरायल नेसन, इजरायल देश भन्दाखेरि बुझ्नुपर्ने कुरा के छ भनेदेखि सबभन्दा पहिला हामीहरू सबैजना यो संसारमा छौँ, जतिजना पनि हामी मानिसहरू छौँ होइन, कहिलेकाहीँ हामीलाई के लाग्न सक्छ भनेदेखि परमेश्वर छ कि छैन होला होइन, अथवा स्वर्ग छ कि छैन होला, नर्क छ कि छैन होला भन्ने हाम्रो मनमा आउन सक्छ।
अनि त्यो मनमा आउनु स्वाभाविक हो। परमेश्वर छ भन्ने कसरी देखाएको छ त? खै कोही छ परमेश्वरले देख्ने ल म परमेश्वर मलाई देखाऊ भन्नेहरू थुप्रो मान्छेहरू पाउँछ। तर बाइबलमा हामीले राम्रोसँग हेऱ्यौँ भनेदेखि बाइबलमा चाहिँ परमेश्वरको वचनमा के लेखेको छ भनेदेखि यसरी सोध्ने मानिसहरूको निम्ति यदि साँच्चीकै उनीहरूले गम्भीर भएर सोचेको छ भनेदेखि, यदि उनीहरू साँच्चीकै आफ्नो मनमा सिन्सियर छ, म साँच्चीकै थाहा पाउन चाहन्छु यदि परमेश्वर छ कि छैन भनेर भन्ने कसैले त्यसरी सोच्न खोजेको छ भनेदेखि परमेश्वरले चिन्ह चाहिँ दिनुभएको छ। त्यो खोज्ने हरेकले भेट्टाउँछ परमेश्वर हुनुहुन्छ भनेर। अनि त्यो एउटा चिन्ह चाहिँ इस्राएल हो। इस्राएल चाहिँ एउटा के छ, परमेश्वर खोज्नेहरूको निम्ति चिन्ह हो। हामीले संसारमा भएको विभिन्न देशहरूलाई हेऱ्यौँ भनेदेखि इस्राएल देश यो संसारको बिचमा छ, हैन? युरोप माथि छ, नर्थ उत्तरतिर युरोप, दक्षिणतिर अफ्रिका र पूर्वतिर इस्राएल, अब पश्चिमतिर अब अमेरिका छ भनौँ न। यो संसारको बिचको भागमा चाहिँ के छ? इस्राएल देश छ। तर इस्राएल देश सधैँ थिएन। इस्राएल देश यो संसारमा भएको करिब करिब 70 वर्ष जति भयो, 1948 देखि अनि 52 र 18ले ठ्याक्कै 70 वर्ष भयो। आजभन्दा 70 वर्ष अगाडि मात्रै स्थापना भएको देश चाहिँ इस्राएल हो। अनि परमेश्वरले यहाँ हामीले के बुझेको चाहनुहुन्छ भनेदेखि यो उत्तर पूर्व मिडल इस्ट भन्ने एउटा जुन एउटा छ, यो उत्तर पूर्वको देशलाई हामीले राम्रोसँग हेऱ्यौँ भनेदेखि त्यो देशले चाहिँ हामीलाई के देखाउँछ भनेदेखि परमेश्वर हुनुहुन्छ भन्ने कुरा चाहिँ देखाउँछ। अब त्यसको निम्ति अलिकति बुझ्नुपर्ने कुरा त हुन्छ होइन। कसरी देखाउनुहुन्छ भनेदेखि इस्राएल एउटा यस्तो देश हो जुन देशको ठुलो सम्पत्ति भनेको परमेश्वर हो। इस्राएल एउटा यस्तो देश हो जसलाई चाहिँ सारा संसारका मानिसहरूले चाहिँ के छ कि एकदमै मन पराउँछ इस्राएल देशलाई, कि एकदमै घृणा गर्छ, होइन? दुईवटा कुनै पनि मान्छेले चाहिँ इस्राएल ठिकै हो भन्ने जस्तोमा चाहिँ प्राय हुँदैन। राम्रोसँग नबुझ्नेहरूले त खासै मतलब नगर्ला, तर राम्रोसँग इस्राएलको बारेमा बुझ्न खोज्नेहरूले चाहिँ के भन्छ भनेदेखि कि इस्राएललाई एकदमै प्रेम गरेर ज्यान प्राण दिन खोज्नेहरू हुन्छ कि इस्राएललाई चाहिँ एकदमै मन नपराउने हुन्छ। र अहिलेको कन्टेक्स्टमा इस्राएलका वरिपरि जति पनि देशहरू छन् त्यो सबै देशहरूले चाहिँ इस्राएललाई के गर्छ, एकदमै एकदमै घृणा गर्छ। मैले पहिला पनि भने हो होइन, हामी नेपालको हौँ, हामी नेपालमा जाँदाखेरि प्रायः जसो हाम्रो प्लेन मिडल इस्ट भएरै जान्छ, कि कतारमा बस्छ कि साउदी अरेबियातिर। अनि त्यो प्लेनमा तपाईँको के हुन्छ, सानो भिडियो जस्तो हुन्छ होइन, त्यहाँ चाहिँ ल्यान्डिङ गर्दाखेरि यो ठाउँमा पुग्यो भने विभिन्न देशहरूको छ त्यो, त्यहाँ तपाईँले हेर्नु इस्राएल देश खोज्नुहोस्, कहिले पनि इस्राएल पाउनुहुन्न है। मैले पनि कतारमा जाँदा यसो इस्राएल देश उनीहरूले इस्राएलको नामै राख्दैन त्यहाँनिर है। तपाईँले हेर्नुभयो उनीहरूलाई त इस्राएल यति मन पर्दैन, इस्राएललाई हामी यो संसारको नक्साबाट मेटाउन चाहन्छौँ भनेर भन्छ र उनीहरूले त्यो डिजिटली रूपमा उनीहरूको प्लेनमा तपाईँले हेर्नुभयो भने इस्राएल पाउनुहुन्न होइन, किनभने त्यो चाहिँ अहिलेको अवस्था छ। तर यहाँनिर अहिले यो इस्राएल देश त छ, तर अहिलेको अवस्था पावलको बेलादेखि नै, यो जुन बेला पावलले यो पत्र लेखेको हो त्यो बेलादेखि आजको दिनसम्म पनि के छ भनेदेखि जसरी त्यो डिजिटल म्यापमा इस्राएल देश नभएको जस्तै परमेश्वरको राज्यमा इस्राएल देश नभएको अवस्था छ। कुनै पनि इस्राएलीहरूले चाहिँ के गरेको छैन, परमेश्वरमा विश्वास गरेको छैन। अनि परमेश्वरलाई विश्वास नगरेको कारणले गर्दाखेरि यहाँनिर पावलले यही कुरालाई एकदमै यो 9, 10, 11 अध्यायमा उसलाई एकदमै मनमा पिर परिराखेको छ। के पिर परेको छ भनेदेखि यो इस्राएल देश छ, पावल आफै पनि इस्राएली हो होइन, र इस्राएली भएको कारणले गर्दाखेरि अब यहाँ म के गरेँ, के यो चाहिँ के हो भन्ने मान्छेको मनमा आउन सक्छ। प्रभु येशू ख्रीष्ट पनि इस्राएली हुनुहुन्थ्यो होइन, तर उहाँले पनि विश्वास नगरेको देख्दाखेरि यहाँ उसले भन्नु खोजेको कुरा चाहिँ के छ भनेदेखि अब हामीले राम्रोसँग हेऱ्यौँ भनेदेखि यो खास इस्राएल देश आफ्नै लागि भन्दा पनि यो संसारको लागि चाहिँ के हो, एउटा चिन्ह हो। अब्राहमलाई बोलाउँदाखेरि सबभन्दा पहिलो विश्वासी को हो? अब्राहम हो। अब्राहमलाई बोलाउँदाखेरि परमेश्वरले के भन्नुभएको थियो भनेदेखि तँद्वारा नै पृथ्वीका सबै कुलहरूले चाहिँ के पाउनेछ, आशिष पाउनेछ। इजरायलको एउटा जातिमाथि परमेश्वरले दिनुभएको आशिष के छ भनेदेखि तिमीद्वारा पृथ्वीका सबै परिवारहरूले, सबै देशहरूले, सबै जातिहरूले आशिष पाउनेछ। अनि यो के भन्छ, विशेष गरेर उत्पत्ति 12 अध्यायमा हेर्नुभयो भने प्रभुले एकदम एउटा छुट्टै किसिमको करार बाँध्नुभएको। त्यो करार के भनेदेखि जसले तँलाई आशिष दिन्छ म त्यसलाई आशिष दिनेछु, जसले तँलाई श्राप दिन्छ म त्यसलाई श्राप दिन्छु भनेर चाहिँ उहाँले भन्नुभएको छ। अनि कहिलेकाहीँ यो मध्यपूर्वको कतिवटा देशहरू जस्तै इरान भनौँ अहिले होइन एकदम समस्यामा छ, सिरिया देश एकदमै समस्यामा छ। अनि यो देशहरू चाहिँ इस्राएल देशलाई श्राप दिने देशहरू हो कि यिनीहरू होइन। यो देशहरूले चाहिँ के गरेको छ भने एकदमै इस्राएल देशलाई मन पराउँदैन, सिधै भन्छ युएनमा आएर हामी यो देशलाई मन पराउँदैनौँ भने एकदमै विरोध गर्नेहरू छ। अनि परमेश्वरको वचनले चाहिँ के भन्छ भनेदेखि सिधै मलाई तेरो जस जसले तँलाई आशिष दिन्छु म उनीहरूलाई आशिष दिन्छु, जस जसले तिमीलाई श्राप दिन्छ उनीहरूलाई श्राप दिन्छु भनेर चाहिँ भनेको छ। एउटा इस्राएल देशलाई आशिष दिने देश भने एकदम खुल्लम खुल्ला आशिष दिने देश भने अमेरिका हो होइन। संसारमा हामीले एउटा जियोग्राफिकल्ली पनि एउटा चिन्ह चाहिँ छ। अनि तर त्यो भौतिक देश भन्दाखेरि पनि परमेश्वरले वास्तवमा त्यो त एउटा देखिने कुरा हो, तर आत्मिक रूपले हामीलाई खास देखाउनु खोज्नुभएको कुरा चाहिँ के छ भनेदेखि परमेश्वर हुनुहुन्छ, परमेश्वरको चाहिँ के छ प्रतिज्ञा सधैँ रहिरहन्छ। परमेश्वर हुनुहुन्छ भन्ने प्रमाण चाहिँ इस्राएल देशलाई हेर होइन, जसलाई मैले 2000 वर्षमा चाहिँ एकदमै चार दिशामा उनीहरूलाई पठाएँ तर फेरि जम्मा गर्न ल्याउन सक्छु, म तिमीलाई छरपष्ट पार्न पनि सक्छु, म तिमीहरूलाई फेरि भेला गरेर फेरि एक ठाउँमा जम्मा गर्न पनि सक्छु भन्ने परमेश्वरको चाहिँ एउटा देखाउनु भएको छ इस्राएल देशमा। अब भौतिक रूपले इस्राएल देश कस्तो छ भन्दाखेरि पनि यहाँ वास्तवमा परमेश्वरले हामीलाई भन्नु खोज्नु भएको कुरा, रियल कुरा चाहिँ के छ भनेदेखि तिमीहरूलाई के छ, जसरी इजरायलीहरूलाई विभिन्नतिर छरपष्ट गरेर फेरि ल्याउनु भएको जस्तै संसारमा खास भइरहेकोमा चाहिँ के छ भने धेरै मानिसहरू परमेश्वरबाट कहिले एकदम छरपष्ट भएर टाढा जान्छ भनेदेखि कतिपटक चाहिँ के छ सबैजना मान्छेहरू फेरि परमेश्वरमा नजिक पनि हुन्छ होइन। इस्राएल देश भौतिक रूपले अहिले उनीहरूको देशमा भयो भने आत्मिक रूपले उनीहरू अझै छरपष्ट छ। अनि यहाँनिर पावलले त्यसको त्यो कुरा भन्नु खोजेको छ होइन, इस्राएल देशलाई हेरेर तिमीले थाहा पाऊ भनेर। यहाँ सबभन्दा पहिलो चाहिँ के छ, इस्राएल देश चाहिँ एउटा हाम्रो निम्ति चिन्ह हो। त्यसकारण यहाँनिर यो 11 पदमा यसका म के लोट्नलाई तिनीहरू ठक्कर खाएका हुन्? कदापि होइन, तर इस्राएलको अपराधद्वारा अन्य जातिहरूमा मुक्ति आएको छ ताकि इस्राएल पनि मुक्तिको निम्ति डाही बनोस्। अब यदि तिनीहरूको अपराध संसारको निम्ति सम्पत्ति र तिनीहरूको असफलता चाहिँ अन्य जातिहरूको निम्ति सम्पत्ति हुने हो भने त तिनीहरूको पूर्ण समावेश झन् कति अर्थपूर्ण होला। भन्नु खोजेको मतलब के छ भनेदेखि अब उनीहरूले विश्वास नगर्दाखेरि ओहो सिद्धियो भन्ने जस्तो नसोच, उनीहरूलाई परमेश्वरले चाहिँ यहाँ के छ एकछिन टाढा पुर्याउँदाखेरि कति आशिष पायो। अहिले अन्य जाति भनेको चाहिँ जो यहुदी होइन उनीहरूमा चाहिँ के छ आशिष आएको छ। अहिले संसारमा जति जो मानिसहरू गैर यहुदीहरू हो त्यो मानिसहरूले चाहिँ के छ परमेश्वरलाई पाइराखेको छ। तपाईँ र हामी जो यहुदी होइनौँ हामीले प्रभु येशू ख्रीष्टमा के गरिरहेका छौँ, विश्वास गरेका छौँ। हाम्रा मानिसहरू थुप्रै थुप्रै आइरहेछ। अफ्रिकामा थुप्रै मानिसहरूले प्रभु येशू ख्रीष्टलाई पाइराखेको छ। अहिले नेपालमा, चाइनामा सबभन्दा बढी वृद्धि भएको त के छ, चाइना देशमा छ परमेश्वरलाई पाइराखेको। अनि यो भनेर यहाँनिर अब अलिकति इजरायलको बुझ्नु पर्दाखेरि चाहिँ के छ भनेदेखि किन इजरायलले चाहिँ परमेश्वरलाई गुमायो भनेर भन्दाखेरि आजको शीर्षकमा मैले दिएको चाहिँ के छ, नो वान is इन्डिस्पेन्सेबल भनेको चाहिँ अपरिहार्य संसारमा कोही पनि छैन। इस्राएल एउटा यस्तो जाति हो जुन जातिलाई परमेश्वरले you are the apple of my eyes भनेर भन्नुभएको छ। तिमी मेरो आँखाको नानी हौ भनेर परमेश्वरले कसैलाई भन्नुभएको छ भने इस्राएल जाति हो। उनीहरूलाई एउटा एकदमै पवित्र जाति, संसारको सबैभन्दा आशिषित जाति बनाउनु भएको छ। तर त्यो बनाउँदा बनाउँदै पनि के छ भनेदेखि उनीहरूले परमेश्वरलाई के गरेको छ, त्यागेको छ। अनि जब परमेश्वरले एकदमै मन परायो भनेदेखि चाहिँ कहिलेकाहीँ हामी के हुन्छौँ भनेदेखि हामीले we take things for granted भनेर अङ्ग्रेजीमा भन्छ कि हामीले चाहिँ अब परमेश्वरको सबभन्दा मनपर्ने मै हो, अब त मलाई खासै त्यस्तो ऊ छैन भन्ने कुरा हाम्रो मनमा आउन सक्छ।
अनि यहाँ यो इस्राएल देशलाई यो संसारमा राखेर परमेश्वरले देखाउन खोज्नुभएको कुरा के छ भनेदेखि कहिलेकाहीँ हाम्रो मनमा पनि इस्राएल जस्तै आउन सक्छ। अब हामीले प्रभु येशूमा विश्वास गरेका छौँ होइन, हामी विशेष जाति हौँ, परमेश्वरको स्वर्गमा जानेहरू पनि हामी नै हौँ, हामी जस्तो कोही पनि छैन भन्ने कहिलेकाहीँ हामीमा घमण्ड आउन सक्छ होइन। अरू मान्छेलाई त मान्छे नै नगर्ने हुन पनि हामी सक्छ। इजरायलीहरूले यो समयमा आजको दिनसम्म पनि प्रभु येशू ख्रीष्टमा विश्वास नगरेको कारण चाहिँ के छ, उनीहरूको घमण्डको कारण गर्दाखेरि हो होइन। अनि यहाँ पावलले भन्नु खोजेको कुरा चाहिँ के छ भनेदेखि योबाट सिक्नुपर्ने पहिलो पोइन्ट होइन चाहिँ हामीले थाहा पाउनुपर्ने परमेश्वरले चिन्ह दिनुहुन्छ। त्यो चिन्ह चाहिँ के हो? इस्राएल हो। तपाईँ र मैले थाहा पाउनुपर्ने जहाँसुकै पनि हामीलाई चाहिन्छ परमेश्वर हुनुहुन्छ भन्ने कुरा केही प्रमाण दियो भन्दाखेरि कुनै पनि मान्छेले इस्राएल देशलाई र इजरायलीहरूको राम्रोसँग अध्ययन गर्यो भनेदेखि त्यहाँनिर परमेश्वर नभएदेखि यो देश हुने थिएन भन्ने कुरा पत्ता लाग्छ। अनि एक नम्बरमा उहाँको चिन्ह हो, दोस्रो नम्बरमा इस्राएल देशलाई हेरेर हामीले थाहा पाउनु पऱ्यो नो वान is indispensable. परमेश्वरले हामीलाई एकदमै प्रेम गर्नुभएको छ, एकदमै प्रेम गर्नुहुन्छ, हाम्रो निम्ति उहाँको प्राण उहाँले दिनुभएको छ। त्यो भन्दैमा हामीले उहाँलाई टेक फर ग्रान्टेडको रूपमा लिन सक्दैनौँ। एकजना मान्छेले के भन्थ्यो भनेदेखि परमेश्वर अनुग्रही हुनुहुन्छ, तर उहाँको अनुग्रहलाई हामीले फुटबल खेल्न मिल्दैन होइन। परमेश्वरले क्षमा गरिदिनुहुन्छ, परमेश्वरले एकदमै जे गरे पनि हुन्छ भने हामीले परमेश्वरलाई कहिलेकाहीँ टेक फर ग्रान्टेड होइन भन्ने रूपमा लिइराखेका हुन्छौँ, त्यो त भइहाल्छ नि भन्ने हिसाब लिइरहेका हुन्छौँ। परमेश्वरले उहाँको अनुग्रहमा हामीलाई के गर्नुभयो, आफ्नो छोराछोरी बनाउनु भएको छ। तर हामी कहिलेकाहीँ आफ्नो आमा बुवालाई कहिलेकाहीँ जथाभावी भने जस्तो परमेश्वर पनि त्यही त हो नि, ल तपाईँलाई पनि म रिसाएँ भनेर परमेश्वरदेखि रिसाउनु खोज्ने जस्तो हुन सक्छ होइन। परमेश्वरलाई हामीले टेक फर ग्रान्टेडको रूपमा लिएर अनि अझ त्योभन्दा पनि एक तलको सोच के छ भनेदेखि परमेश्वर त हामी नभई हुँदै हुँदैन, हामीले परमेश्वरलाई आराधना गरेन भने संसारमा कसले गर्छ होला, ल परमेश्वर त एक्लै भइहाल्छ नि भन्ने हाम्रो मनमा त्यस्तो सोच पनि आउन सक्छ। हामीले गर्दा पो परमेश्वर परमेश्वर भयो त होइन, हामी नहुने हो भने परमेश्वरलाई कसले मान्छ भन्ने सोच्नेहरू पनि छ। अनि त्यसलाई चाहिँ त्यसरी नसोचे पनि व्यवहारिक रूपमा त्यसरी नसोचे पनि कसरी सोध्छ भनेदेखि वास्तवमा मैले परमेश्वरले धेरै गुण लगाएको छु भनेर हाम्रो मनमा कहिलेकाहीँ चाहिँ मनमा आउन सक्छ होइन। पास्टरहरूलाई कहिलेकाहीँ के मनमा आउन सक्छ भनेदेखि ए यो चर्चमा त म भएन भनेदेखि यो चर्च त चल्दैन भन्ने एउटा घमण्ड आउन सक्छ होइन। अगुवाहरूलाई पनि आउन सक्छ, तर विशेष पास्टरलाई आउन सक्छ। मैले त थामिरहेको हो प्रभु, तपाईँले मलाई के सोच्नु भएको छ होइन भन्ने किसिमको त्यो विचार आउन सक्छ। इजरायलीहरूमा खास परमेश्वरको निगाहबाट खस्नेमा उनीहरूको चाहिँ त्यो थियो, हामी उहाँको जाति, हामी उहाँको जाति मात्र भन्दाखेरि प्रभु तपाईँको सेवा गर्ने त हामी मात्रै छ, हामी भएन भनेदेखि तपाईँ त कोही पनि छैन। अनि परमेश्वरले के भन्नु, तिमीहरू नभए पनि के छ, मैले चाहिँ तिमीहरूको ठाउँमा थुप्रै छ। अनि यो खण्डमा अलिकति यो पढ्दाखेरि तपाईँहरूले के भन्यो के भन्यो जस्तो हुनसक्छ, कलमीको कुराहरू छ, यसलाई बुझ्नको निम्ति यो पावलले लेखेको हो, तर यही कुरा बुझाउनुको निम्ति प्रभु येशू ख्रीष्टले पनि यो कुरा भन्नुभएको छ हामीलाई। प्रभु येशू ख्रीष्टले यही कुरा कसरी सिकाउनु भएको छ भने उखानमा सिकाउनु भएको छ। तपाईँले अब यो मत्तीको पुस्तक 21 अध्याय र 22 अध्यायमा हेर्नुभयो भनेदेखि त्यहाँनिर चाहिँ उखान छ। त्यो उखानमा हेर्दाखेरि चाहिँ हामीले के पाउँछौँ भनेदेखि यो एउटा चाहिँ मोहीहरूको दृष्टान्त भन्ने छ भनेदेखि अर्को 22 अध्यायमा चाहिँ विवाह भोजको दृष्टान्त भन्ने कुराहरू छ यहाँनिर। यो दुईटै कुरामा चाहिँ के छ भनेदेखि कसरी इन्कार गर्यो भन्ने कुरा म 22 अध्याय पढिदिन्छु तपाईँहरूको निम्ति। यहाँ यसरी लेखेको छ, येशूले फेरि तिनीहरूलाई दृष्टान्तहरूमा भन्नुभयो, स्वर्गको राज्यलाई एकजना राजासँग तुलना गर्न सकिन्छ जसले आफ्नो छोराको विवाह भोज तयार गरे र भोजमा निमन्त्रित व्यक्तिहरूलाई बोलाउन भनी आफ्ना नोकरहरू पठाए, तर तिनीहरूले आउने मन गरेनन्। फेरि तिनले अरू नोकरहरूलाई यसो भनेर पठाए, निमन्त्रित व्यक्तिहरूलाई भन, हेर मैले मेरो भोज तयार गरेको छु, मेरा गोरुहरू र मेरा मोटा मोटा पशुहरू मारिएका छन् र सब चिजहरू तयार छन्, विवाह भोजमा आउनुहोस्। तब तिनीहरूले वास्तै नगरी एउटा आफ्नो खेतबारीतिर, अर्को चाहिँ आफ्नो व्यापारतिर लागे। बाँकी चाहिँले तिनका नोकरहरूलाई पक्रेर तिनीहरूसँग दुर्व्यवहार गरे र तिनीहरूलाई मारे। तब राजा क्रोधित भएर आफ्नो फौजहरू पठाइकन ती हत्याराहरूलाई नाश गरेर तिनीहरूको सहर जलाइदिए।
तब तिनले आफ्ना नोकरहरूलाई भने, विवाह भोज तयार छ, तर निम्त्याइएकाहरू योग्य भएनन्। यसकारण तिमीहरू सडकहरूमा जाओ र जतिलाई भेटाउँछौ तिनीहरूलाई विवाह भोजमा निम्तो देऊ। तब ती नोकरहरूले सडकहरूमा गएर भेट्टाएका सबैलाई, दुष्ट र असल दुवैलाई जम्मा गरे र विवाह घर पाहुनाहरूले भरियो। तर जब राजा पाहुनाहरूलाई हेर्न भनी भित्र आए, तब तिनले विवाहको पोसाक नलगाएको एउटा मानिसलाई देखे। तिनले त्यसलाई सोधे, मित्र, विवाहको पोसाक नपहिरी तिमी कसरी यहाँ भित्र आयौ? त्यो निरुत्तर भयो। तब राजाले सेवकहरूलाई भने, त्यसका हात खुट्टा बाँधेर त्यसलाई बाहिरी अन्धकारमा फालिदेऊ, जहाँ मानिसहरू रुनेछन् र दारा किट्नेछन्, किनभने बोलाइएकाहरू धेरै छन् तर चुनिएका थोरै छन्। यहाँ के भयो, प्रभु येशू ख्रीष्टले दिनुभएको शिक्षा हो। त्यसमा चाहिँ के छ भनेदेखि उहाँले सबैलाई बोलाउनुहुन्छ, तर जसलाई चाहिँ बोलाएको हो नि उनीहरूले चाहिँ के भन्छ, मेरो त समय छैन त, म त भ्याउँदिनँ त भन्छ होइन। कोही खेतमा जान्छ, कोही व्यापारमा जान्छ, कोही एक दुईजनाले त बेइज्जत पनि गरिदिन्छ। इजरायलीहरूले इन्कार कसरी गर्यो भन्ने कुरा चाहिँ परमेश्वरले सिकाउनु भयो। परमेश्वरले वास्तवमा के छ, यो जति पनि इसाईहरूले जब प्रभु येशूको सुसमाचार सुनाउँछ, मान्छेले चाहिँ धर्म प्रचार भनेर भन्छ कि। कहिलेकाहीँ मलाई एकदमै अचम्म लाग्छ, किन धर्म प्रचारको चाहिँ विरोध हुन्छ होइन, अधर्म प्रचारको विरोध हुँदैन। धर्म प्रचारको चाहिँ मान्छे एकदमै उसले धर्म, यो क्रिस्चियन धर्म बनाउन लाग्यो भनेर भन्छ। वास्तवमा हरेक धर्मको मान्छेहरूले वास्तवमा आफ्नो धर्म प्रचार गर्नुपर्छ नि त होइन। हामीले कुनै एउटा धर्मलाई धर्म प्रचार नगर्नु भन्दाखेरि पनि बुद्धिस्टहरूले पनि त बुद्धको धर्म प्रचार गर्नुपर्छ, हिन्दू धर्महरूले हिन्दू धर्मको प्रचार गर्नुपर्छ होइन, क्रिस्चियनहरूले पनि आफ्नो गर्नुपर्छ। अनि जुन चाहिँ राम्रो मान्छेले हेरेर लिन पाउनुपर्छ नि त। तर किन गर्दैन, जसको सामान खराब छ त्यसले चाहिँ अर्कोको सामान बेच्दै नबेचोस् भनेर भन्छ कि होइन। अब आफूभन्दा राम्रो मान्छेले व्यापार गर्नलाई थाहा होला होइन। अब हामीले नेपाली स्टाइलको स्यान्डविच बेचिरहेछ भने सबै आयो भने हाम्रो व्यापार नोक्सान हुनसक्छ। त्यो भनेको जस्तै भन्नु खोजेको के भनेदेखि यहाँ अब मान्छेले परमेश्वर खोज्दाखेरि अब नक्कली परमेश्वर, परमेश्वर त्यो ढुङ्गा माटो रुखलाई हामीले परमेश्वर भनेर पुजाइरहेको मानिसहरूलाई अचानक जीवित परमेश्वर आएपछि त सबै हाम्रो जाने भयो नि त, नि घाटा पर्ने भयो, मान्छे सब जीवित परमेश्वरमा जाने भयो भनेर रोक्नु खोजेको। अनि त्यो भएकोले गर्दाखेरि चाहिँ के छ भनेदेखि विरोध भएको कारण चाहिँ त्यो। तर यहाँ इजरायलीहरूको कन्टेक्समा यो उनीहरूले किन विरोध गर्यो भनेर भन्दाखेरि उनीहरूले चाहिँ अब हाम्रै हो होइन, गरे पनि हुन्छ नगरे पनि हुन्छ, हामी नै चाहिने हो, किन्ने मान्छे त हामी नै हो भन्ने केस चाहिँ के छ उनीहरूले चाहिँ आयो। त्यस कारणले गर्दाखेरि यहाँनिर अब तपाईँ र मैले बुझ्नुपर्ने कुरा के छ भने परमेश्वरले चिन्ह दिनुहुन्छ, परमेश्वरले तपाईँ र मलाई परमेश्वर हुनुहुन्छ भन्ने कुरा चाहिँ स्पष्टसँग देखाइदिनुहुन्छ। तर देखाइसकेपछि उहाँले हामीलाई अफर पनि गर्नुहुन्छ। अफर गरिसकेपछि हामीलाई के लाग्न सक्छ भनेदेखि प्रभु म तपाईँमा विश्वास त गर्छु तर त्यति धेरै गर्न सक्दिनँ भनेर भन्न सक्न सक्छ हामी। अनि हामीलाई के लाग्छ भनेदेखि अब यो प्रभुलाई कति गुण गर्नु होइन, प्रभुले पनि धेरै माग्यो मेरो समय भन्ने चाहिँ हाम्रो मनमा लाग्न सक्छ। अनि यहाँनिर इजरायलीहरूको चाहिँ के छ पतन भएको कारण चाहिँ उनीहरूले परमेश्वरलाई विश्वास गर्न नसकेको कारण चाहिँ वास्तवमा उनीहरूले आफूलाई धेरै विशेष सम्झ्यो, यति विशेष सम्झ्यो कि परमेश्वरलाई हामी नभई नहुने रहेछ भन्ने सोचेपछि परमेश्वरले के गर्नुभयो। अनि यहाँनिर यो कलमी भन्ने कुराको विचार ल्याएको छ पावलले चाहिँ। कलमी गर्ने भन्ने, अब म त्यति खेतीपातीको आइडिया नभएको मान्छे होइन, तपाईँहरूमध्ये कतिजना थाहा होला। कहिलेकाहीँ यो कागतीको रुखमा होइन राम्रो कागती फलेन भनेदेखि त्यो काटेर अर्को राम्रोको राख्दाखेरि दुईवटा बिरुवा मिसायो भनेदेखि त्यो आउने रहेछ। हात खुट्टा हाम्रो भाँच्दाखेरि प्लास्टर गरे जस्तै बिरुवाको पनि प्लास्टर गर्न चाहिँ हुने रहेछ। कसरी गर्नुहुन्छ त्यो तपाईँहरूलाई राम्रोसँग थाहा होला होइन कतिजनालाई। तर यहाँ भन्नु खोजेको कुरा आइडिया के ल्याएको छ भनेदेखि परमेश्वरले जब त्यो दाखको बोटलाई हेर्नुभयो अनि एक दुईवटा दाखको हाँगा चाहिँ के छ फलै नफलाउने, अनि त्यो काटेर अनि त्यो जङ्गली हाँगा ल्याएर चाहिँ राम्रो हाँगामा चाहिँ जोड्नु भएको रहेछ। यो यहाँ यो 11 अध्याय भन्नु खोजेको कुरा चाहिँ त्यही छ। म एकचोटि फेरि पढिदिन्छु होइन। यहाँ यसरी लेखेको छ, तर यदि कुनै हाँगाहरू काटिएर असल जैतुनको जराको रस भण्डारमा सहभागी हुनलाई तिमी एक जङ्गली जैतुन भएर पनि तिनीहरूको ठाउँमा कलमी बाँधियौ भने ती हाँगाहरूका सामु घमण्ड नगर। यदि घमण्ड नै गर्नु हो भने यो याद राख कि जरालाई थाम्ने तिमी होइनौ, तर जराले पो तिमीलाई थाम्छ। अब यहाँनिर पावलले हामीले के भनेको छ भनेदेखि, यसो हामीलाई हेर्दाखेरि इजरायलीहरू त एकजना पनि छैन, विश्वास गर्ने अब सब हामी हो भनेर हाम्रो मनमा चाहिँ के आउन सक्छ? घमण्ड आउन सक्छ। तर उहाँले भन्नु खोज्नुभएको कुरा चाहिँ के छ भने त्यसरी घमण्ड नगर, होइन? अझ तल भन्छ, तिमी भन्छौ म कलमी बाँधिन सकौँ भनेर नै हाँगाहरू काटिएका थिए। के भन्न सक्छ? मलाई परमेश्वरले विश्वास गराएको छ, तिमी के छ मलाई राख्ने तिमीहरूलाई काटेको हो भनेर भन्न सक्ला। ठिकै हो, तिनीहरूको अविश्वासले गर्दा नै हाँगाहरू काटिएका हुन्। इजरायलीहरू काटिएको कारण किन? उनीहरूको अविश्वासले गर्दा। तिमीहरू चाहिँ तिम्रो विश्वासले मात्र खडा छौ। अब यो जो इजरायली होइन उनीहरूलाई भनेको, हामी चाहिँ के छौँ? हाम्रो विश्वासले मात्रै खडा छौँ। घमण्ड नगर तर श्रद्धापूर्ण भएर राख, किनभने यदि परमेश्वरले स्वाभाविक हाँगाहरूलाई बाँकी राख्नु भएन भने तिमीहरूलाई पनि बाँकी राख्नु हुने छैन। इजरायलीहरू जो स्वाभाविकै हो, प्रभु येशू ख्रीष्ट उनीहरू त पुरानो करार सबै पढिराखेको, सबै व्यवस्था पालन गरे, सबै कुरा भएको मानिसहरूलाई त उहाँले के गरिदिनु भयो? फल फलाएन भने त्यो हाँगालाई काटिदिनु भयो भने हामी जोडिन गयौँ, हामी उहाँको सन्तान भयौँ, तर हामीले फल फलाएनौँ भने, हामीले उहाँमा हाम्रो विश्वासको जीवन जिएनौँ भनेदेखि उहाँले के भन्नुहुन्छ भनेदेखि तिमीहरू पनि काटिन सक्छ। यहाँ पहिलो पोइन्ट, पहिलो कुरा थाहा पाउनुपर्ने, परमेश्वरले चिन्ह दिनुहुन्छ भनेर थाहा पाइसकेपछि दोस्रो कुरामा उहाँले चिन्ह दिएपछि हामीलाई मौका छ, नगरी हुँदैन, हामी नभई हुँदैन, कोही पनि अपरिहार्य छैन भन्ने कुरा छ भनेदेखि तेस्रो नम्बरमा हामीले बुझ्नुपर्ने कुरा चाहिँ के छ भनेदेखि अब हामी जङ्गली एउटा बिरुवा असल बिरुवामा टाँगिएको जस्तै हामीलाई टाँगिएको कारण चाहिँ, हामी यहाँ विश्वास गरेको कारण चाहिँ के छ भनेदेखि हामी आफै राम्रो भएर होइन, तर राम्रो कुराबाट जोडिन आएर अब हामीले राम्रो कुरा चाहिँ फल फलाउन सकेको होस्। यहाँ तल हामीले हेऱ्यौँ भने के छ, तिमीहरू भन्छौ म यो 18 पद, ती हाँगाहरूका सामु घमण्ड नगर, यदि घमण्ड नै गर्नु हो भने याद राख कि जरालाई थाम्ने तिमी होइनौ, तर जराले पो तिमीलाई थाम्छ, होइन? तिमी भन्नेछौ म कलमी बाँधिन सकौँ भनेर हाँगाहरू काटिएका थिए, ठिकै हो, तिनीहरूको अविश्वासले गर्दा नै हाँगाहरू काटिएका हुन्। तिमीहरू चाहिँ तिम्रो विश्वासले मात्र खडा छौ, घमण्ड नगर तर श्रद्धापूर्ण भएर राख, किनभने यदि परमेश्वरले स्वाभाविक हाँगालाई बाँकी राख्नु भएन भने यता तिमीलाई पनि बाँकी राख्नु हुने छैन। भनेको मतलब यहाँ जरा चाहिँ के छ? जरा चाहिँ धार्मिकताको जरामा हामी गाडिएका छौँ। तपाईँ र मैले विश्वास गर्नु भनेको कुरा चाहिँ के छ भनेदेखि अब फल फलाउने हो, होइन? एक जमानामा हामी परमेश्वरलाई चिन्ने थिएनौँ, एक जमानामा हामी जे गरे पनि हुने थियौँ, एक जमानामा जे खाए पनि हुने थियौँ, जे बोले पनि हुने थियौँ भनेदेखि अब तपाईँ र मैले साँचो परमेश्वरलाई चिनेपछि हामी चाहिँ के छ, त्यो साँचो दाखको बोटमा जोडिनु भनेको चाहिँ के हो? परमेश्वरको वचनमा जोडिएको हो। अङ्ग्रेजी बाइबलमा दोस्रो तिमोथी 3:16 के भन्छ? All scripture is God breathed भनेर लेखाएको छ। सबै परमेश्वरको वचनमा चाहिँ परमेश्वरको श्वास फुकेको छ अरे। हामी चाहिँ के, जब परमेश्वरको वचन पढ्छौँ भने चाहिँ शरीरको लागि सास फेरेको जस्तै परमेश्वरको वचनले चाहिँ हामीलाई के दिन्छ? जीवन दिन्छ, होइन? हामी असल हुने, हामी राम्रो हुने चाहिँ कसरी भन्दाखेरि परमेश्वरको वचनले जब हामीलाई एकदमै गाइड गर्छ, तिमीले चाहिँ यसो झुटो बोल्नु हुँदैन, तिमीले चाहिँ के गर्नुपर्छ, असल काम गर्नुपर्छ, तिमीले आफ्नो छिमेकीलाई आफैलाई जस्तो प्रेम गर्नुपर्छ, होइन? डाहा गर्नु हुँदैन, लोभ गर्नु हुँदैन, होइन? यो सबै जति पनि कुराहरू आउँछ त्यो सबै कुराहरू चाहिँ के छ, हामीले 3 चोटि पढे 4 चोटि पढे भन्ने मात्र यसो उहाँले भनेको त्यस कारण म गर्दिनँ भन्ने अवस्थामा हुनको लागि हो। कलमी बाँधिनु भनेको चाहिँ के हो भनेदेखि अब जराले जे कुरो ल्याउँछ त्यो कुरा चाहिँ हामीबाट के हुनु पर्यो, फल्नु पर्यो, होइन? अनि प्रभु येशू ख्रीष्टमा विश्वास गर्नु भनेको चाहिँ अब हामी एउटा छुट्टै समुदायमा एउटा छुट्टै किसिमको व्यवहार गर्न सक्ने, एकै रातमा हामी परिवर्तन नहौला तर बिस्तारै हामीमा परिवर्तन भएर हामी चाहिँ त्यो फल फलाउने हुनुपर्छ। अनि विश्वास गर्नु भनेको चाहिँ के हो? तिमीहरूको विश्वासले तिमीहरू के छ, त्यहाँ अड्किएको छ भनेको कुरा चाहिँ के छ? परमेश्वरको वचनमा हामी विश्वास गर्नेहरू हौँ। हामी आफ्नै को हौँ, म के हुँ भन्ने कुरामा विश्वास होइन, तर परमेश्वरमा विश्वास, उहाँको वचनमा विश्वास गर्ने भएकोले गर्दाखेरि त्यो वचनले हामीले परिवर्तन गर्दै परिवर्तन गर्दै जाँदाखेरि चाहिँ के हुन्छ, हामीमा एउटा छुट्टै एउटा त्यो जङ्गली जैतुनको हाँगा जस्तो भए पनि एउटा असल जैतुनमा जोडिएपछि के छ, फल हाम्रो असल आउँछ। हामी यस्तो संसारमा छौँ जहाँ जुन संसारले चाहिँ के सिकाउँछ, तिमीले राम्रो गरेर यो संसारमा राम्रो गर्ने कोही पनि छैन, राम्रो गर्ने सबै मान्छे के हुन्छ, फेल खान्छ भन्ने संसारमा छौँ, होइन? राम्रो गरेर गुण गरेर एकदम बिग्रिन्छ भन्ने संसारमा छौँ। अनि हामीलाई त्यो संसारले हामीले गलत गलत सिकाइरहेको ठाउँमा परमेश्वरको वचनले मात्र राम्रो गर, असल गर भनेर भन्दाखेरि हामीले कस सक्छ भन्ने जस्तो लाग्न सक्छ। तर परमेश्वरको वचनले हामीलाई यहाँनिर भनेको कुरा चाहिँ के छ भनेदेखि हामी अब उहाँको हाँगामा जोडिनु भनेको चाहिँ फल फलाउनु हो। अनि त्यस कारणले गर्दाखेरि चौथो नम्बरमा पहिलो कुरामा हामी के हौँ, परमेश्वर हुनुहुन्छ कि हुँदैन हामीलाई अन्यल छ भने उहाँले चिन्ह दिनुभएको छ। चिन्ह दिइसकेपछि हामीले दोस्रो कुरो थाहा पाउनुपर्ने कुरा चाहिँ हामी उहाँको सन्तान भयो भनेर हामीले थिङ्स टेक फर ग्रान्टेड गरेर एउटा म एकदमै विशेष हुँ भनेर हामी आफूले आफूलाई अपरिहार्य सम्झनु हुँदैन भनेदेखि अनि तेस्रो कुरा हामीले थाहा पाउनुपर्ने अहिले भएकोमा चाहिँ के छ, हाम्रो असलता भन्ने कुरा चाहिँ कहाँबाट आउँछ, जराबाट आउँछ। त्यो जरा चाहिँ के हो, परमेश्वरको वचन हो। उहाँ पवित्र हुनुहुन्छ। उहाँ पवित्र भएकोले गर्दा यहाँ 16-18 पदमा म एकचोटि फेरि पढिदिन्छु होइन। यसमा यदि मुछेको पिठो एक अंश प्रथम भेटीको रूपमा अर्पण गरिएको छ भने समस्त ढिक्का पवित्र हुन्छ। यदि जरा पवित्र छ भने हाँगाहरू पनि पवित्र हुन्छन्। हामी हाँगा हो, हामी असल हुने कारण चाहिँ केमा भर पर्छ, जरामा केमा छ भन्ने कुरामा भर पर्छ। हामी मात्रै असल हुन खोजेर हुन सक्दैनौँ, हामी त्यो जरासँग जोडिनुपर्छ जुन चाहिँ के छ, असल छ। अनि त्यो दिइसकेपछि लास्टमा चौथोमा चाहिँ के छ भनेदेखि यो 19-24 सम्म हामीले हेर्दाखेरि चाहिँ यदि हामी उहाँको जरामा गाडिएर पनि फल फलाउँदैनौँ भनेदेखि, भन्नुको मतलब विश्वास गर्दैनौँ भनेदेखि इजरायलीहरू अहिले जुन अवस्थामा छ, काटिएको अवस्थामा छ, परमेश्वरले के भन्नुहुन्छ, तिमीहरू पनि काटिनेछौ। थुप्रै मण्डलीहरूमा त्यस्तै हुन्छ, कोही नयाँ हाँगा आउँछ, कोही पुरानो हाँगा जान्छ। यो परमेश्वरको राज्यमा छिवल्ने काम भइरहेको हुन्छ। ठुल्ठुलो अगुवाहरू पनि कहिलेकाहीँ काटेर जान सक्छ, पास्टरहरू काटेर जान सक्छ, होइन, विश्वासीको मात्र कुरा होइन। अनि परमेश्वरले यहाँ इस्राएल काटेर इस्राएलीहरू काटिएको छ भनेदेखि केही समयको लागि पछि फेरि उहाँले ल्याउनुहुन्छ, उहाँको योजना छ। तर अघि मैले भनेको जस्तै के छ, इस्राएल चाहिँ के हो, चिन्ह हो, काटिन सक्छ, काटियो। अहिले हाम्रो सामुने भौतिक इस्राएल देश छ, तर आत्मिक इस्राएल देश छैन। प्रभु येशू ख्रीष्टलाई विश्वास गरिसकेको छैन उनीहरू, के छ, काटिएको अवस्थामा छ। अनि यसले हामीलाई सिकाउनु खोजेको कुरा चाहिँ के छ भनेदेखि यदि हामी त्यो जरामा गाडिएर त्यो जरा अनुसारको फल फलाइराखेका छैनौँ भनेदेखि हामी पनि काटिन सक्छ। त्यो इस्राएल किन काटियो भनेर भन्दाखेरि फल नफलाएको कारणले गर्दाखेरि काटियो, विश्वास नगरेको कारणले गर्दाखेरि काटियो। त्यो जस्तै परमेश्वरको राज्यमा परमेश्वरमा विश्वास गर्दाखेरि हामीले थाहा पाउनुपर्ने कुरा चाहिँ अब भइहाल्यो सिद्धियो भन्ने कुरा होइन, तर यो एउटा चाहिँ के छ, परमेश्वरसँगको एउटा ठुलो एउटा सम्बन्ध हो। त्यो सम्बन्धलाई हामीले चाहिँ के छ, उहाँको वचन अनुसार जिएर उहाँको वचनमा विश्वास गरेर हामी अगाडि बढ्ने कुरा हो। इसाई जीवन चाहिँ कहिले पनि स्थिर बस्ने जीवन होइन, हामी के छ, अगाडि बढ्नुपर्छ। जुन बेला हामी अगाडि बढ्न सक्दैनौँ त्यतिखेर हामी पछाडि घटिरहेको हुन्छ। के हामी अगाडि बढ्छौँ? अगाडि बढ्न सकेन भने पछाडि घटिरहेको हुन्छ। त्यसकारण हामीहरू कहिले पनि विश्वासमा बराबर भइरहेको हुँदैन, होइन? साइकल जस्तै हो, तपाईँ साइकलमा चलिराख्नु भएको छ भनेदेखि तपाईँ गुडिराख्नु भएको छ भने गुडिराख्यो, रोकेपछि तपाईँ उभिनै सक्नुहुन्न, ढलिहाल्छ। तपाईँलाई के चाहिन्छ, साइकल चाहिँ रोक्न साथ तपाईँ सिधा उभिन सक्नुहुन्न, तपाईँ स्ट्यान्ड राख्नुपर्ने हुन्छ। जब गुडिराख्नुहुन्छ भनेदेखि तपाईँले कुनै पनि चाहिँ तपाईँ सिधा भएर राख्न सक्नुहुन्छ। परमेश्वरसँगको हाम्रो विश्वासको जीवन पनि कस्तो हुन्छ भनेदेखि कि हामी अगाडि बढिरहेको हुन्छौँ कि पछाडि घटिरहेको हुन्छौँ, हरेक दिन हरेक समयमा हाम्रो विश्वास चाहिँ चलिराखेको हुन्छ। अनि यहाँ हामीलाई आज यो पावलले सिकाउनु खोजेको यो खण्डबाट चाहिँ के छ भनेदेखि सबभन्दा पहिला त तपाईँ कन्फ्युज हुनुहुन्छ भनेदेखि इस्राएल देशलाई टाढै बसेर हेर्नुहोस्, यो चिन्ह हो भनेर थाहा पाउनुहोस्, परमेश्वर हुनुहुन्छ भनेर थाहा पाउनु पर्यो, होइन? थाहा पाइसकेपछि अब तपाईँहरू हामीले विश्वास गर्ने मौका छ। विश्वास हामीले गऱ्यौँ भनेदेखि हामीमा एउटा एकदम पवित्र भए अनुसार उहाँ प्रभु धन्यवाद भनेर एउटा कृतज्ञ साथ हामी उहाँमा विश्वासलाई बढाउनु पर्यो र बढाएर उहाँको वचन अनुसारको फल फलाउनु पर्यो। तर हामीले टेक फर ग्रान्टेडको रूपमा लिएर ओ यस्तो त भइहाल्छ नि भनेर भन्यौँ भनेदेखि हाम्रो सामुन्ने परमेश्वरले के राखिदिनु भएको छ? इस्राएल देश राखिदिनु भएको छ, जुन अहिले विश्वासमा काटिएको हाँगा जस्तो छ। एक दिन फेरि जोडिनेछ, तर अहिले काटिएको हाँगा जस्तो छ। जुन कुरा चाहिँ खालि इजरायलको लागि होइन तर हाम्रो लागि हो। हाम्रो लागि के हो? हामीले पनि उहाँमा विश्वास साथ अगाडि बढेको छैनौँ भनेदेखि हामीलाई पनि के हुन्छ? काटिने सम्भावना छ। एउटा स्वाभाविक हाँगा त काटिदियो भनेदेखि यो अर्को जङ्गली रुखबाट ल्याएको जोडो खोजी यो त झनै नहुने रहेछ भनेर झन् सजिलै काट्न सक्छ हामीलाई चाहिँ। त्यो भएकोले गर्दाखेरि परमेश्वरको वचनले हामीलाई सिकाउनु खोजेको कुरा चाहिँ परमेश्वरले हामीलाई धेरै ठुलो योजना राख्नुभएको छ र त्यो योजना अनुसार हामीले उहाँमा विश्वास गरेर अगाडि बढ्न सक्यौँ भनेदेखि धेरै ठुलो कुरा छ। तर हामी अविश्वास भएर हामी तर्केर गयौँ भनेदेखि परमेश्वरलाई हामी चाहिन्छ नै भन्ने कुरा छैन। पत्रुस गए पावल आउँछ, होइन? पावल पनि गए अर्कै आउँला, तिमोथी आउँला। परमेश्वरको राज्यमा कोही पनि अपरिहार्य छैन। यदि हामीले प्रभु तपाईँ चाहिँदैनौ भन्छौँ भनेदेखि उहाँले ठिकै छ भने अर्को मान्छे तुरन्तै ल्याउन सक्नुहुन्छ। त्यो भएकोले गर्दाखेरि हामीले थाहा पाउनु पर्यो, प्रभु धन्यवाद, तपाईँले म जस्तो मान्छेलाई तपाईँको राज्यमा चाहिँ के छ मौका दिनुभएको छ, म तपाईँलाई धन्यवाद दिन चाहन्छु भनेर त्यो मन राखेर हामीले गऱ्यौँ भनेदेखि जति हामीले त्यो कृतज्ञ भएर धन्यवादी भएर उहाँको सामुन्ने आउँछौँ, उहाँले त्यति नै धेरै शक्तिशालीसँग हामीलाई चलाउन सक्नुहुन्छ। आउनुहोस् हामी प्रार्थना गरौँ। महान अनि सर्वशक्तिमान परमेश्वर पिता, हामी तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछौँ। हामीले रोमीको पुस्तकमा विशेष गरेर यो इजरायलको बारेमा हेर्दैछौँ। प्रभु तपाईँ परमेश्वरले हामीलाई इजरायल देशकोबाट चिन्ह स्वरूप देखाउनु भएको छ। चिन्ह स्वरूप मात्रै देखाउनु भएको छैन, तर प्रभु हामीले सिक्नुपर्ने कुराहरू छ। जसरी प्रभु इजरायल देशको स्थापना भएको छ र प्रभु स्थापना भए पनि उनीहरूले तपाईँ परमेश्वरलाई अहिलेसम्म पाउन सकेको छैन, उनीहरू अहिले काटिएको हाँगा जस्तै छ भनेर वचनले भनेको छ। हे प्रभु, कतिपटक तपाईँ परमेश्वरको विश्वासको जीवनमा हामी पनि त्यो काटिएको हाँगा जस्तो हुन सक्छौँ भनेर हामीले थाहा पाउनुपर्छ। त्यसकारण प्रभु हामी प्रार्थना गर्दछौँ, तपाईँ परमेश्वरमा हामीले फल फलाउन सकेको होस्, तपाईँ परमेश्वरमा हामीले विश्वासमा जीवन जिउन सकेको होस् भनी हामी प्रार्थना गर्दछौँ। बाँकी समय तपाईँ परमेश्वरको हातमा राख्दै प्रार्थना येशू ख्रीष्टको नाउँमा, आमेन।